उठ्ने बित्तिकै खानका लागि गौ माताको दुध चाहियो, अरू दुध भएर हुँदैन। वेद लक्षण गौको दुध चाहियो। वेद लक्षण भनेको वेदले बताए अनुसारका गौको लक्षण भएका त्यस्ता गौको दुध चाहियो भगवान। गौको दर्शनलाई हेर्नुहोस् त, उठ्ने बित्तिकै योभन्दा शुभ अरू केही पनि छैन भगवानका लागि। भगवान त्यस्तो चाहनुहुन्छ। तर त्यस्ता परमात्माको सेवामा आज गौ आफू हेर्नुहोस्, धेरै पटक आउन त यहाँ भगवानले कृपा गरिबक्स्यो, पाशुपत क्षेत्रमा दर्शन गर्ने मौका दिइबक्स्यो, परन्तु दर्शन गर्ने क्रममा कहीँ छोड्न नपाए हुन्थ्यो भन्छ के मनले त मान्दैन। सबैतिर कहीँ गौहरू छन् त्यहाँ पनि जान पाए हुन्थ्यो भनेर यहाँ त ल गौशाला होइन, हाम्रो गौशाला यहाँ कति, हामी यो गौशालै नामले प्रसिद्ध छ है, सारा क्षेत्र गौशाला, 32 पुतली गौशाला। त यो गौशाला, यो गौशाला भन्दा हाम्रा वेद लक्षण गौ थिए छन् कि छैनन् त? खोइ त्यो खोजी गरौँ त, ती वेद लक्षण गौ खोइ त। आज हाम्रो समाजबाट धर्म क्षीण हुँदै गयो, हाम्रो समाजबाट, हाम्रो देशबाट शास्त्रहरू, शास्त्रका विषयहरू, तत्त्वहरू क्षीण हुँदै गए। किन गौ क्षीण हुँदै? ध्यान दिनु होला। जब जब ऋषिले, वाल्मीकि ऋषिले त्यसै भन्नुभएको छैन, गो ब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। सारा लोकको सुख चाहन्छौ भने पहिला गौको सुख चाहनु, गौ माताको सुख चाहनु, गौको सेवा गर्नु, लोकको सेवा चाहन्छ। तर हाम्रा वेद लक्षण गौ हुन पर्यो। कोही त्यस्ता सन्तहरू, ज्ञानीहरू, महापुरुषहरूले बहुत तप गरेर ती गौको सेवा गर्नुभएको छ भने उहाँहरूलाई नमन गर्नुपर्छ। गौका धेरै प्रथा छन्, विधि छन् सेवा गर्ने। हजुर हामीले गौको सेवा गर्ने ठाउँ छैन भने कोही बात नहीं है, सेवा गर्ने मन छ, के गर्ने, सानो ठाउँ छ, तर मन सानो छैन भने हजुरले गौ जहाँ छिन् त्यस्ता वेद लक्षण गौ भएका ठाउँमा कमसे कम एउटी गौको सेवा नित्य निरन्तर गर्नुहोस्। नित्य छैन, घरमा अनुकूल छैन भने त्यहाँ जहाँ छन् त्यहाँ, तर वेद लक्षण गौ हुनुपर्छ, तिनका लागि त्यो सेवा, त्यसबाट घरमै सेवा गरेको फल भगवानले कृपा गर्नुहुन्छ, ती गौले कृपा गर्छ। आज हेर्नुहोस् त गौशाला, हाम्रो यहाँ गौशाला कस्तो नाम दिव्य छ, तर ती वेद लक्षण गौ हराए। दासलाई त यसलाई त लाग्छ हाम्रा राष्ट्रका देवाधिदेव महादेवलाई पनि सायद वेद लक्षण गौको दुध मिल्छ कि मिल्दैन, के हो सन्देह छ। अनि हामी नेपाली कहाँ पुगिसक्यौँ? हाम्रो राष्ट्र खोइ, राष्ट्रले त्यसको खोजी गरेको खोइ, त्यस्ता गौको संरक्षण गरेर देवाधिदेव महादेवको अभिषेकमा ती वेद लक्षण गौको दुध प्रयोग गरेको खोइ, आज त्यस्ता गौहरूलाई राष्ट्रबाट समाप्त गरेको खोइ, जुन दुधले वेद धर्म विपरीत विवेक दिँदैछ प्रजालाई समाप्त भने त्यो उदय गर्दैछ। कहिल्यै पनि विचार गर्नु, वेद लक्षण गौको दुध पिउने व्यक्तिको दुध कहिल्यै पनि भगवत विमुख हुनै सक्दैन। यो शास्त्रको वचन होस्। कहिल्यै उसले माता पितालाई घरबाट निकालेर वनवास पठाउँदैन, कहिले उसले आफ्नो देश, आफ्नो समाज, आफ्नो परिवार जनमाथि अहित सोच गर्दैन। त्यस्तो ऊर्जायमान शक्ति छ त त्यो दुधमा छ, वेद लक्षण गौमा छ। आज त्यो निराश भएको छ। हजुर हामी सबै जागृत भएर, चेतनाशील भएर त्यो भगवानको प्राणलाई रक्षा गर्नु यो परम कर्तव्य हो। यसका लागि यो सेवा कसरी हुन्छ? गो व्रत लिनुपर्छ। जसरी हामीले अहिले स्वामीजीको कृपाले श्री पुरुषोत्तम मासको व्रत उपासना आराधना अनेक प्रकारले हामीले लिइरहेका छौँ। यसै गरी गोव्रती बन्नुपर्छ। गोव्रती बन्न के गर्नुपर्छ? मनद्वारा होस्, धनद्वारा होस्, गौको सेवा गरेर माने प्रत्यक्ष रूपमा गौलाई घाँस पानी पराल आदि गरेर होस्, अथवा त्यो पनि सक्नुहुन्न भने कमसेकम कहीँ गौ छन् भने यसो नमन गरेर भए पनि हुन्छ, दर्शन गरेर यसो धाप दिनुभयो पनि हुन्छ, गौलाई यसो धाप दिनुभयो भने पनि हुन्छ। त्यो पनि गर्न सक्नुहुन्न भने यो व्रत गर्नुहोस्। हे माते, हजुरले कृपा गरेर दिनुभयो भने हजुरकै दुध सेवन गरौँला, नभए अरू दुध मलाई चाहिएन भन्नुहोस्। त्यो पनि गोव्रती, गोव्रती। अरू दुध चाहिए, अरू दुध दुध होइन, जो हाम्रा देवी देवताहरूलाई, हाम्रा पितृहरूलाई प्रिय छ त्यही दुध। हाम्रो वैदिक परम्परा त्यो। तर आज हेर्नुहोस् त है, द्वारकामा त्यस्तो छैन, सबैमा तोरा छ। आज भगवानको कृपाले सबै परिपूर्ण भएको छ। पुरुषोत्तम भगवानको यस्तो महिमालाई सुनेर आज सारा जगत धन्य भयो। यहाँ त भन्नुहुन्छ ब्रह्मादि देवा न त पादपीठ। कस्तो हुनुहुन्छ ती पुरुषोत्तम, श्री पुरुषोत्तम परमात्मा, जो ब्रह्मा आदि गरेका देवी देवताले झुकेर नमन गरे। त्यस्ता कसैले पनि जान्न सक्दैन उहाँको महिमा। त हामीले कहाँबाट जान्ने? यहाँ भन्नुहुन्छ देवो न जानाति कुतो मनुष्य। देवताहरूले, ब्रह्मा आदि देवी देवताले जान्न सकेनन्, हामी जस्ता यी बर्खाको भ्यागुताको जस्तो टर्र टर्र गर्नेले कसरी जान्न सक्छ? भला श्री भक्तवत्सल भगवानको। बर्खामा भ्यागुतो टर्र टर्र गर्छ, त्यसले सुने करायो भने कसैले फर्केर हेर्छ? त्यस्तै हो हजुर हामी। जोगीलाई के जोगी हुन्, आए टर्र टर्र गरे बिचरा के गर्नु, कसैले ख्याल। परन्तु परमात्मा त सबैलाई ख्याल गर्नुहुन्छ। एकचोटि हिमालमा जाँदा कहाँबाट स्वामी, त्यहाँ सारा पहाड त्यो हिमालमा त्यो भ्यागुतो कहाँबाट आयो, त्यसलाई खान कसले दियो है? अब त्यहाँ यसो बस्ने त्यो गुफामा ओढारमा बस्न पर्ने, कसो गर्ने होला भने त्यो पत्थर यसो उसो गर्दाखेरि त्यो भित्रबाट त त्यो पत्थर जब फुट्यो त भित्रबाट भ्यागुतो निस्क्यो। त्यो पत्थरको भित्रबाट भ्यागुतो निस्क्यो। त्यो पत्थर फुट्यो भ्यागुतो निस्क्यो भनेर त्यसको केही प्रभाव भएन। माया प्रभाव केमा भयो त भन्दाखेरि राम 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 राम, मेरो परमात्मा है, कति सिपालु, कति दयालु, कति कृपालु, राम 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 राम, यसलाई पनि यहाँ ल्याएर यति तपस्वी बनाइदियो। त्यो भ्यागुतालाई त्यहाँ लगेर यति तपस्वी बनाइदिई बक्सिएछ बिचरा, नखाइकन नलाइकन केही नगरिकन जिउँदैछ, उफ्रिराखेको छ, उफ्रिया। त्यो कृपा कसको कृपा भयो? त हाम्रा परमात्मा त्यति दयालु हुनुहुन्छ, त्यति कृपालु हुनुहुन्छ। त भगवानको कृपाको अनुसन्धान गर्ने, भगवानको कृपा मलाई कति बर्सेको छ भनेर आफूले आफैलाई सम्झनु अरे। यो होइन कि खोइ मलाई त भगवानले पनि कृपा गरेन भनेर नभन्नु कहिले, यो अपराध हुन्छ। कि मलाई एकान्तमा बसेर हो राम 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 आँखाभरि आँसुका धारा बगाउनु, हे परमात्मन हजुर यति ठुलो कृपा सिन्धु, सारा जगतका प्राणीलाई कृपा गर्नुभएको छ, परन्तु यसले यो अधमले हजुरलाई जान्न सकेन, चिन्न सकेन, हजुरको कृपालाई जान्न सकेन प्रभु भनेर क्रन्दन गर, पुकार लाउनु है। भगवान दौडेर आउनु, दौडेर आउनु। त्यो भगवानको त्यो भगवत्ता हो है। आज यस्ता प्रकारले यो दिव्य पुरुषोत्तम मासका माध्यमद्वारा द्वारकावासीहरूको जय जयकार भएको छ। देवी देवताहरूले पनि जो पुरुषोत्तम मासको गान गरे मनुष्यले गर्न सक्ने भएनन्।
सकिँदैन, सक्दैनन् भनेर छोड्न पनि भएन है, गर्न पर्यो। किन यो सबैले सेव्य छ त हामीले पनि यसलाई पाएका छौँ। आजलाई यही छ, अगाडि भोलि बहुत दिव्य दिव्य प्रसङ्गहरू छन्, सबैजना पाल्नुहुनेछ है। जस्तो छ जे छ मिलेर बसेर आनन्द लिउँला, भजन कीर्तन, आचार्यहरू, सन्तहरू, महापुरुषहरूको यो दिव्य समागम। हाम्रा यहाँ ज्ञानी ध्यानी सबै हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, विदुषीहरू हुनुहुन्छ। हाम्रो आयोजक परिवार पनि त्यस्तै महान छ। यता हाम्रो भक्ति सङ्गीत जो भगवानको सामवेद गान स्वरूपमा यहाँ विराजमान हुनुहुन्छ, त्यस्तै यज्ञ पुरुष भगवान सारा विद्वानहरूद्वारा प्रतिपाद्य परमात्माको त्यो आराधना चलिरहेको छ। अहिले लघु पूर्णाहुतिको पनि समय लगभग भइसकेको छ। यता आरती आदि सबै समय पनि भएको छ। हजुर हामीलाई पनि गन्तव्य स्थानमा जानु पनि छ, फेरि भोलि आउनु पनि छ। आज यहाँ जति छौँ त्यति सबैले भोलि आउँदाखेरि कमसे कम आज त यहाँ यति छ, भोलि राम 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 राम। हाम्रो श्री यो 32 पुतली गौशाला पाशुपत क्षेत्रमा रहेको हाम्रो श्री देवदेश नेपालको श्री रामचन्द्र मन्दिरमा त खुट्टा राख्ने ठाउँ पनि छैन भनेर यो छ नि त, यो यता घुम्छ उता घुम्छ, सबैलाई थाहा होस्, ती जहाँबाट हेर्ने छन् कति बेला त्यो तोरा उहाँहरूलाई पनि आओस् यहाँ पुग्ने। र यो प्रभुको श्री रामको यो कृपा प्रसाद, यज्ञ पुरुषको दिव्य कृपा, भगवान श्री पुरुषोत्तमको अनुग्रह सबैलाई प्राप्त होस्, हाम्रो देवदेशको जय होस्। अस्तु, यति भन्दै भगवानको सङ्कीर्तनका साथमा आजलाई यो वाणी भगवान हजुरहरू सबैका श्री चरणमा नमन वन्दन गर्दै अर्पण गर्न चाहन्छु। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्
नारायण नारायण नारायण,
श्रीमद् रामानुज रामानुज रामानुज,
श्रीमद् रामानुज रामानुज रामानुज,
भगवद् रामानुज रामानुज रामानुज,
भगवद् रामानुज।
सबैले प्रेमले हात माथि गरेर जय हो।
रामानुज,
शेष रामानुज रामानुज रामानुज,
शेष रामानुज रामानुज रामानुज।
मुख सबैले खोलिदिनु होला एकैछिनका लागि। श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण। जय हो।
नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
श्रीमद् रामानुज रामानुज रामानुज, जय हो।
रामानुज रामानुज,
भगवद् रामानुज रामानुज रामानुज, सबैले मुख खोलिदिनु होला।
भगवद् रामानुज।
जय हो।
रामानुज,
शेष रामानुज रामानुज रामानुज,
शेष रामानुज रामानुज रामानुज,
नारायण नारायण नारायण, श्रीमन्
नारायण नारायण।
हेर्नुहोस्, यो सामान्य नसोच्नु होला, यो सङ्कीर्तन जहाँबाट यो शरीर, यो मुडो यहाँ आइपुग्यो, यो मुडोलाई यहाँ पुर्याउनमा यिनकै कृपा हो। अहिले पनि उहाँ अखण्ड चलिरहेको छ। यो हरि यति नाम सङ्कीर्तन जहाँबाट यो मुडो यहाँ आइपुग्यो, यो हरि यति नाम सङ्कीर्तनमा अखण्ड चलेको छ। एक दिन होइन, दुई दिन होइन, अनवरत जो अहिले हामीले गाउन पाएका छौँ। त्यसकारण प्रेमले श्रीमन्नारायण
नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण,
श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज, भगवद् रामानुज रामानुज रामानुज,
भगवद् रामानुज रामानुज रामानुज,
शेष रामानुज रामानुज रामानुज,
शेष रामानुज रामानुज रामानुज,
रामानुज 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 रामानुज।
मासको, श्री पुरुषोत्तम आराधनाको, श्री यज्ञ पुरुष भगवानको, श्री क्षेत्रको, श्री राष्ट्रदेव श्री पशुपतिनाथको, देवभूमि नेपालमाको, सत्य सनातन धर्मको, हिन्दू राष्ट्र नेपालको, श्री गौ माताको, समस्त पूर्वाचार्यहरूको, समस्त भक्त भागवतहरूको आजको दिव्यानन्दको जय जय श्रीमन्नारायण, जय जय श्री सीता राम, जय जय श्री राधे श्याम, जय।